नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। आदरणीय श्रोता सज्जनवृन्दहरू, यहाँहरूलाई स्वागत छ। यहाँहरूको सामु आज भाद्र महिनाको कृष्ण पक्षको औंसी तिथि अर्थात् कुशे औंसीको परम पवित्र अवसरलाई पारेर उपस्थित भएको छु म बलराम उपाध्याय खकुरेल। आदरणीय श्रोता सज्जनवृन्दहरू, हामी सनातन धर्मका अनुयायीहरूको लागि आजको दिन महत्त्वपूर्ण मान्ने गरिन्छ। आजको दिन ती तीनवटा कुराहरूको विशेष गरेर आजकै दिन कुश उखेल्ने तथा आफ्ना आफ्ना घरमा कुश राख्ने गरिन्छ। किनकि कुशाग्रे शङ्करो देव कुशमध्ये जनार्दन कुशमूले स्थितो ब्रह्मा त्रयो देवा कुशे स्थिता। अर्थात् कुशको टुप्पोपट्टिको भागमा भगवान महादेवको निवास हुने गर्दछ, कुशको बीचको भागमा भगवान नारायणको र त्यसैगरी कुशको मूल भागमा अर्थात् फेदको भागमा भगवान ब्रह्माजीको निवास हुने गर्दछ। जसको कारणले हामी कुशको कुशे औंसीमा अर्थात् अरू कुनै दिनमा पनि कुशलाई उखेलेर हाम्रो घरमा राख्दछौँ भनेदेखि हाम्रो घरमा ती तिनैजना देवताको वास हुने भयो। अर्थात् ब्रह्मा विष्णु महेश्वरले कुशमा निवास गरेर हाम्रो घरलाई पवित्र गर्नुहुन्छ। किनकि हाम्रो धार्मिक मान्यता अनुसार कुशको अत्यन्त बडो महत्त्व रहेको छ। प्रत्येक कार्य गर्दा हामीहरू कुशलाई अनिवार्य प्रयोग गर्ने गर्दछौँ। जस्तै होम यज्ञ आजाका कामहरू भए, पूजा आजा, त्यसैगरी श्राद्धहरू, तर्पणहरू अर्थात् देवकार्य र पितृकार्यको लागि पनि हामी कुशकै प्रयोग गर्ने गर्दछौँ। पवित्र पनि कुशकै बनाउँदछौँ, औँठी कुशको, अनि श्राद्धहरू गर्दाखेरि मोटक पनि कुशको नै बनाउने गर्दछौँ। त्यसैगरी आसन पनि कुशको नै बनाएर हामी चारैतिरबाट कुशले युक्त भएर पवित्र कार्यलाई प्रारम्भ गर्ने गर्दछौँ। आजकै दिन कुश ओखल्नु पर्ने कारण के हो त भन्दा शास्त्रहरूमा विभिन्न मान्यताहरू रहेका छन्। हुन त कुशलाई जुन दिन पनि उखल्न सकिन्छ, तर पनि विशेष गरेर आजकै दिन उखल्नु सर्वश्रेष्ठ मानिएको छ। अन्य दिन उखलेको कुश त्यही दिनकै लागि मात्र प्रयोग गर्नको लागि श्रेष्ठ मानिन्छ। सामान्य औँसी तिथिमा कुश उखल्नाले त्यो कुश एक महिनासम्म प्रयोग गर्न सकिन्छ। त्यसैगरी कुशे औँसीमा ओखलेको कुश एक वर्षभरि प्रयोग गर्न सकिन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। किनकि भाद्र कृष्ण पक्षको अमावस्या तिथि पितृ तथा देवताहरू दुवैको लागि अत्यन्त पवित्र तिथि हो। विशेष गरेर अझ कुशे औँसीकै दिन सोमबार परेको छ भनेदेखि त्यसलाई अत्यन्त श्रेष्ठ तिथि मान्ने गरिन्छ। सोमबारको दिन परेको कुशे औँसीमा उखलेको कुश 12 वर्षसम्म प्रयोग गर्न सकिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। स्कन्द पुराण अनुसार वृन्दाले भगवान विष्णुलाई श्राप दिइन् घाँस हुनु परोस् भनेर। वृन्दाको श्राप अनुसार नै भगवान नारायणले कुशको रूपमा त्यो श्रापलाई स्वीकार गर्नुभयो भन्ने पनि मान्यता रहेको छ। तसर्थ भगवान विष्णुकै स्वरूप भएको हुनाले कुश सर्वश्रेष्ठ भएको हो भनेर स्कन्द पुराणले बताउने गर्दछ। वराह पुराणको अनुसार जब यो सारा संसारको सृष्टिको प्रक्रिया अगाडि बढिरहेको थियो, ब्रह्माजी सृष्टि गर्नको लागि उद्यत हुनुभएको थियो, परन्तु दुष्ट हिरण्याक्ष नाम गरेको एउटा दैत्यले यो पृथ्वीलाई रसातलमा लगेर डुबाइदियो। तत्पश्चात भगवान नारायणले ब्रह्माजीको शरीरबाट एउटा वराहको रूप धारण गर्नुभयो। त्यो वराहको रूप धारण गरेर रसातलमा डुबेकी पृथ्वीलाई उद्धार गर्नुभएको थियो। बीचमा हिरण्याक्ष नाम गरेको दैत्यसँग घोर घमासान युद्ध भयो। भगवानले हिरण्याक्ष दुष्ट दैत्यको वध गरिदिनु भयो। तत्पश्चात त्यो थकैलाई मार्नको लागि हिमवत क्षेत्रको कृष्ण गण्डकी नदीको तटमा आएर विश्राम गर्न लाग्नुभयो र आफ्नो जिउलाई हल्लाउनु भयो। त्यसै बेला वराह भगवानले हल्लाउनु भएको शरीरबाट झरेका वराहका रौँहरूबाट नै कुशको उत्पत्ति भएको हो भनेर वराह पुराण बताउँदछ। स्वस्थानी कथा अनुसार पनि कुशले परापूर्व कालमा भगवानको तपस्या गरेर सबैले मलाई मानुन्, सबै कार्यहरूमा म सर्वश्रेष्ठ हुन सकौँ भनेर वरदान मागेको हुनाले भगवानको आशीर्वाद स्वरूप कुशले त्यो वरदान पनि प्राप्त गरेको भन्ने कथा प्रसङ्गहरू पनि हामीहरू सुन्नमा पाउँदछौँ। एकपटकको कुरा भगवान नारायणले आफ्नो वाहन गरुडलाई भन्नुभयो कि हे गरुड, दर्भा विभूतिमे स्तार्क्ष मम रोम समुद्भवा यच्च संस्पर्शना देव स्वर्गम गच्छन्ति मानवा। हे गरुड, कुश मेरो रौँबाट प्रकट भएको मेरो विभूति हो। तसर्थ कुशको स्पर्श मात्र पनि मनुष्यहरूलाई स्वर्ग प्रदान गर्नको लागि सामर्थ्यता राख्दछ। तसर्थ कुशको प्रयोगबाट गरेका हरेक कर्महरूले हामीले जुन उद्देश्य लिएर गरेका छौँ ती कर्महरू पूरा गर्ने कार्य गर्दछ भनेर कुशको महिमाको पनि वर्णन गर्नुभएको छ। कुशको सर्वश्रेष्ठताको व्याख्या गर्नुभएको छ भगवान नारायणले। आजको दिन अत्यन्त सर्वश्रेष्ठ दिन हो, किनकि देवताहरू र पितृहरूको प्रसन्नताको लागि प्रयोग गरिने कुश उखेल्ने दिन र हाम्रा पण्डित वर्गहरू, गुरुवर्गहरू, पुरोहित वर्गहरूले आजको दिन नै विधिपूर्वक विधिविधानपूर्वक उखेलेको कुश पूजा गरेर आफ्ना यजमानहरूका पुर्याउने गर्नुहुन्छ र त्यही कुशद्वारा नै ती यजमानहरूले पनि आफ्ना पितृहरूको सद्गतिको लागि, भगवानको प्रीतिको लागि, विभिन्न ग्रहका बाधाहरू शान्ति हुन् भन्नको लागि नै प्रयोग गर्ने गर्दछन् र आफ्नो अभिलषित वरलाई प्राप्त गर्दछन्। आजको दिन काठमाडौँदेखि 13 किलोमिटर पूर्वतिर रहेको बागमती नदी र चन्द्रभागा नदीको सङ्गममा विराजमान हुनुभएका भगवान गोकर्णेश्वरको क्षेत्रमा पनि ठुलो मेला लाग्ने गर्दछ। त्यस क्षेत्रमा गएर आफ्ना पितृहरूको कल्याण होस्, पितृहरूको मुक्ति होस् भन्ने चाहनाले विभिन्न पितृभक्त व्यक्तिहरू त्यहाँ गएर गोकर्णमा आफ्नो पितृहरूको कल्याणको लागि श्राद्ध, तर्पण आदि कार्यहरू गर्ने गर्दछन्। त्यसैगरी काठमाडौँ नजिकै रहेको नुवाकोट जिल्लाको बेत्रावती नाम गरेको क्षेत्रमा गएर त्रिशुली र बेत्रावती गङ्गाको सङ्गम स्थलमा गएर श्राद्धहरू गर्ने गर्नुहुन्छ। किनकि काठमाडौँमा रहेको गोकर्ण क्षेत्र र नुवाकोटमा रहेको बेत्रावती गङ्गाको सङ्गमलाई अत्यन्त सर्वश्रेष्ठ क्षेत्र मान्ने गरिन्छ। अन्य क्षेत्रमा भएका तीर्थहरूभन्दा पनि यो क्षेत्रलाई विशेष पुण्य क्षेत्र मान्ने गरिन्छ। उत्तर गयाको नामले प्रसिद्ध क्षेत्र पितृहरूलाई मोक्ष प्रदान गर्नको लागि अत्यन्त सर्वश्रेष्ठ स्थान हो। अन्यत्र जुनसुकै ठाउँमा गएर पितृकर्महरू गरे पनि एक न एकचोटि अवश्य पनि उत्तर गया क्षेत्रमा अर्थात् नुवाकोटको बेत्रावती अथवा काठमाडौँमा गोकर्णेश्वर भगवानको क्षेत्रमा गएर पितृहरूलाई तर्पण तथा श्राद्धका कार्यहरू जीवनमा एकचोटि अवश्य गर्नुपर्दछ। जसले आफ्नो जीवनभरमा एकपटक मात्र भए पनि यी दुई उत्तर गया क्षेत्रमा गएर आफ्ना पितृहरूको कल्याणको लागि श्राद्ध गर्ने गर्दछ, त्यसका पितृहरूको अवश्य कल्याण हुने गर्दछ भनेर शास्त्रहरूले बताएका छन्। भारत भूमिका सम्पूर्ण भारतवर्षका तीर्थहरूभन्दा सर्वश्रेष्ठ तीर्थ उत्तर गयालाई मान्ने गरिन्छ। आदरणीय श्रोता सज्जनवृन्दहरू, हाम्रा शास्त्रहरूले हामीहरूलाई सिकाएका छन्, हाम्रा अग्रज व्यक्तिहरूले हामीलाई सिकाएका छन् कि मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अर्थात् आमा पनि भगवान समान हुनुहुन्छ, बुवा पनि भगवान समान हुनुहुन्छ र आफूलाई अध्ययन गराउनु हुने गुरुवर्ग पनि भगवान समान हुने गर्नुहुन्छ। तसर्थ सबैको प्रीतिको लागि, सबैलाई सम्मानको लागि हाम्रो सनातन संस्कृतिमा विशेष विशेष दिनहरू छुट्याइएका छन्। वैशाख कृष्ण पक्षको औँसी तिथिमा आफ्नो आमाको प्रसन्नताको लागि भनेर विशेष उत्सवहरूको आयोजना गर्ने गरिन्छ। त्यसैगरी गुरुको प्रसन्नताको लागि, गुरुहरूलाई सम्मान गर्नको लागि आषाढ शुक्ल पक्षको पूर्णिमा तिथिमा गुरु पूर्णिमाको अवसरमा विशेष पूजनहरू गर्ने गरिन्छ। त्यसैगरी आफ्ना पितृहरू मध्ये सबैभन्दा श्रेष्ठ बुबाको प्रसन्नताको लागि भाद्र कृष्ण पक्षको औँसी तिथिको दिन आफ्नो पितृहरूको कल्याणको लागि उत्सवहरू गर्ने गरिन्छ। विशेष गरेर दिवंगत भएका पितृहरूको कल्याणको लागि भनेर सन्तानहरूले पुण्य क्षेत्रमा गएर श्राद्ध आदि कार्यहरू गर्ने गर्दछन् भने दिवंगत नहुनुभएका आफ्ना पितृहरूको प्रसन्नताको लागि आफ्ना बुबाको समीपमा गएर विभिन्न प्रकारका मिष्टान्नहरू लिएर गएर समर्पण गरी आशीर्वाद माग्ने प्रचलन हाम्रो हिन्दू संस्कृतिमा रहेको छ। तसर्थ आजको यो पर्व कुशे औंशी अर्थात् बुबाको मुख हेर्ने दिनलाई तीनवटा कुराको सङ्गमको रूपमा विशेष गरेर मान्न सकिन्छ। धार्मिक, सामाजिक, सांस्कृतिक पर्वको त्रिवेणीको रूपमा यो कुशे औंसीलाई लिन सकिन्छ। यो सम्पूर्ण पर्वहरूमध्ये श्रेष्ठ पर्व रहेको छ भनेर हाम्रा शास्त्रहरूले बताएका छन्। आज नै युगकवि मोतीराम भट्टको जन्म जयन्ती पनि हो। मोतीराम भट्टको जन्म जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरू गरेर मोतीराम भट्टको जन्म जयन्ती पनि आजको दिन नै मनाउने गरिन्छ। हस्त आदरणीय श्रोता सज्जनवृन्दहरू, समयको अभावका कारण यहाँहरूको सामु मैले संक्षेपमा नै आजको दिनको महत्त्वको बारेमा यहाँहरूलाई प्रकाश पारेँ। फेरि फेरि पनि यहाँहरूको सामु म विभिन्न पर्वहरूको विषयलाई लिएर उपस्थित हुने नै छु भन्दै अहिलेको लागि म बलराम उपाध्याय खकुरेल बिदा माग्न चाहन्छु। हस्त नारायण।